नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 4 लिएर आएको छु। च्याप्टर 4 मा हामी 교통과 통신 पढ्छौँ। 교통 भनेको यातायात, 통신 भनेको सञ्चार। 교통लाई अर्को के पनि भन्छ भने यसलाई अर्को उन्सोङ भनेर पनि भनिन्छ हैन। उन्सोङ भनेको पनि के हो भन्दाखेरि 교통 हो हैन। अनि त्यस पछाडि 통신 भनेको चाहिँ सञ्चार। जस्तै सञ्चारहरूमा के के पर्छ, इन्टरनेट, फोन हैन, हुलाक, यिनीहरूलाई के भनिन्छ भन्दाखेरि 통신 भनेर भन्छ। र हामीले यहाँ बुझ्नुपर्ने प्लस अर्को के पनि हो भने जस्तै हामीले सामानहरू पार्सल गर्छौँ नि, सामानहरू पठाउँछौँ नि, हो यहाँ चाहिँ सामान पठाउनुलाई पनि के भन्छ भन्दाखेरि 통신ै भन्छ। यदि हामी हुलाक अथवा फ्यनिजम कहीँबाट चाहिँ हामीले सामानहरू पठायो भने त्यसलाई पनि के भन्छ, 통신 भनेर भन्छ हैन। यति बुझ्नुभयो भने हुन्छ। अब यहाँ तल के भन्यो भने सेङ्गाके फोप्सिदा भन्यो, विचार गरी हेरौँ भनेको ठाउँमा चाहिँ 다음은 한국에서 대중교통수단을 이용할 때 볼 수 있는 모습입니다 भनेर भन्यो। तलको चाहिँ कोरियामा हैन, 대중교통 भन्यो, 교통 भनेको यातायात भइगयो, 대중 भनेको चाहिँ सार्वजनिक यातायातलाई के भन्छ, 대중교통 भन्छ। जस्तै सार्वजनिक यातायात भनेको चाहिँ सर्वसाधारण सबै चढ्नु मिल्ने खालको यातायातलाई के भन्छ, 대중교통 भन्छ। तिनीहरू के के हुन्छ, बस हुन्छ, ट्रेन हुन्छ, अनि त्यस पछाडि गएर यो के अरे ट्याक्सीहरू, यिनीहरूलाई के भन्छ, 대중교통 भनेर भन्छ। अनि 대중교통को के भन्दाखेरि सुदान, सुदान भनेको यो भनेको चाहिँ साधनहरू हैन, सार्वजनिक यातायातको साधनहरू चाहिँ इयोङ हाल्ते प्रयोग गर्नुभएको बेला चाहिँ फुलसु इन्नु देख्न सकिने के भन्दाखेरि स्वरूप हो भन्यो। अब यहाँ प्लस अर्को पनि के जान्नु पर्यो भने जस्तै यातायातहरूलाई हामीले प्रयोग गऱ्यौँ भन्यो भने चाहिँ त्यतिखेर हामीले सायङको ठाउँमा के भनेर प्रयोग गर्छौँ भन्दाखेरि इयोङ भनेर प्रयोग गर्छौँ हैन। अब यसको बारे व्याख्या गर्नु थाल्यो भने अरू धेरै टाइम जान्छ। अहिले के मात्रै बुझ्नुहोस् भने तपाईँहरूले 교통हरू हैन अथवा 교통 अथवा सुदानहरू युज गर्नु पर्यो भने चाहिँ हामीले इयोङ हादा भनेर प्रयोग गर्नुपर्छ भनेर त्यसरी बुझ्नुभयो भने हुन्छ। अब यो यहाँ तलको पिक्चरहरू मैले त्यति धेरै भनिराख्नै पर्दैन, यो तपाईँहरूले देखिराख्नै भएको कुराहरू होइन। जस्तै यो बसमा चाहिँ यो के हो भन्दाखेरि यहाँ चाहिँ हामी छुवाउँछौँ होइन, के छुवाउँछौँ भन्दाखेरि 교통 खादुहरू होइन। यहाँ चाहिँ के भनेको छ भने 환승 단말기 भनिरहेको छ। 환승 भनेको खारा थादा, बसहरू चाहिँ चेन्ज गरेर अर्को बसमा चढ्दाखेरि के भन्छ, 환승 भन्छ होइन। अनि छियाचल एप भनेको छ, यो भनेको कुन छियाचल चढ्ने होइन, कहाँबाट चाहिँ चेन्ज गरेर चढ्ने भनेर यो एपमा चाहिँ सबै देखाएको हुन्छ। त्यस पछाडि यहाँ तल 대중교통 안 무선 인터넷 사용 भनेर भनिरहेछ। 대중교통 안 सार्वजनिक यातायातभित्र चाहिँ मुसन इन्टरनेट भन्यो, तार रहितको इन्टरनेट भनेको चाहिँ के हो भन्दाखेरि वाइफाई होइन, वाइफाईको प्रयोग भनेर भनिरहेछ। 대중교통मा के पनि हुन्छ, सार्वजनिक यातायातको साधनहरूमा चाहिँ वाइफाई चाहिँ फ्रीमा पनि हामीले चलाउन पाउँछौँ होइन। अर्को छ पशु थोचाक आन्ने भन्यो, बस चाहिँ के भन्दाखेरि थोचाक पुग्ने चाहिँ सूचना हैन, जानकारी। यी यसरी बोर्डमा चाहिँ कहिले कतिखेर स्टार्ट हुन्छ, कतिखेर हिँड्छ, कतिखेर यहाँबाट चाहिँ के अरे यहाँ आइपुग्छ भनेर यसरी देखाउने बोर्डहरू हुन्छ हैन। अब यो एकमा के भन्यो भने 사진에 제시된 기기나 서비스를 이용한 경험이 있습니까? 그 장점은 무엇입니까? भनेर भन्यो। 사진에 फोटोमा चाहिँ यो फोटोहरूमा 제시된 भन्यो, 제시된 भनेको चाहिँ प्रस्तुत गरिएको अथवा देखाइएको 기기, 기기 भनेको उपकरण वा 서비스를 यो सर्भिस चाहिँ 이용한 경험이 भने प्रयोग गर्नुभएको अनुभव 있습니까 छ भने, 그 장점은 무엇입니까 भने त्यसको राम्रो पक्ष चाहिँ के के हो भनेर भनिरहेछ हैन। यसको बारे हामी पछाडि पढ्छौँ। अनि त्यस पछाडि 평소에 자주 이용하는 교통수단은 어떤 것이고 그 이유는 무엇입니까 भनिरहेछ। 평소에 साधारण रूपमा चाहिँ 자주 이용하는 प्राय प्रयोग गर्नुहुने 교통수단 यातायातको साधन चाहिँ कस्तो खालको हो हैन, अथवा कुन यातायातको साधन चाहिँ प्रयोग गर्नुहुन्छ भनेर भन्यो। 그 이유는 무엇입니까 त्यसको कारण चाहिँ के हो भनेर भनिराखेको छ हैन। अब त्यस पछाडि यहाँ तल जाउँ। हामीले चाहिँ यो बुक पढ्दै गर्दाखेरि जस्तै यो 1 र 2 छ नि, यो एन्सरहरू आउने खालको चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि पढ्नु पर्यो, बुझ्नु पर्यो। 학습 목표 यो सिकाइको यो उद्देश्यमा चाहिँ के छ भने 한국에서 사람들이 많이 이용하는 교통수단과 이용 방법을 설명할 수 있다 भने कोरियामा चाहिँ मानिसहरूले धेरै प्रयोग गर्ने 이용하는 प्रयोग गर्ने 교통수단 हैन यातायातको साधन र 이용 방법 त्यसको प्रयोग गर्ने विधिहरूको बारेमा चाहिँ 설명할 수 있다 वर्णन गर्न सकिन्छ भनेर भन्यो। दुईमा 한국에서 많이 사용하는 통신수단과 사용 방법을 설명할 수 있다 भनेर भन्यो।
कोरियामा चाहिँ धेरै प्रयोग गरिने थोङसिन सुदान, थोङसिन भनेको सञ्चार, सुदान भनेको चाहिँ यो भनेको सञ्चारको माध्यम र त्यसको प्रयोग गर्ने विधि हैन, सायुङ फाम्प भनेको प्रयोग गर्ने विधि चाहिँ के गर्न सकिन्छ यसको पनि भन्दाखेरि सलम्यङ हाल्सु इत्ता भन्ने वर्णन गर्न सकिन्छ भनेको छ हैन। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 29 मा यो 1 नम्बरमा के भन्यो भने 한국에서 많이 이용하는 교통수단은 무엇일까 भन्यो। कोरियामा धेरै प्रयोग गरिने हैन के भन्दाखेरि 교통수단 यातायातको साधनहरू चाहिँ 무엇일까 भन्यो के होला भनेर भन्यो। अब यहाँनिर 교통수단의 종류 भन्यो, 교통수단의 यातायात साधनको चाहिँ 종류 प्रकारहरू भनेर भन्यो। अब यो प्रकारहरू के के रहेछ एकचोटि हेरौँ है त। 한국에는 다양한 대중교통수단이 발달해 있다 भनेर भन्यो हैन। कोरियामा चाहिँ 다양한 여러 가지 विभिन्न प्रकारको 대중교통수단 सार्वजनिक यातायातको साधनहरू चाहिँ 발달해 있다 भन्यो हैन, विकसित भएको छ भनेर भन्यो। 가까운 곳으로 이동할 때는 주로 버스, 지하철, 택시 등을 이용하는데 이용 요금이 현금이나 교통카드로 지불한다. 가까운 곳으로 नजिकको ठाउँमा चाहिँ 이동할 때 हैन, यताउति जाँदाखेरि अथवा सर्दाखेरि चाहिँ सर्ने बेला चाहिँ छुरो प्राय के गरिन्छ भन्दाखेरि पशु बस, छियाचल सबवे, ट्याक्सी ट्याक्सी दुङ्गुल इत्यादिलाई चाहिँ इयोङ हानुन्दे प्रयोग गरिन्छ। इयोङ योगुमुन हैन प्रयोग गरिएको भाडा चाहिँ योगुम भनेको भाडा अथवा के शुल्क चाहिँ 현금이나 교통카드로, 현금 भनेको पैसा अथवा 교통카드 कार्डबाट चाहिँ के गरिन्छ भन्दाखेरि छिबुर हान्दा भन्यो, छिबुर हान्दा भनेको भुक्तानी गरिन्छ। अब यसको बारे चाहिँ मैले त्यति धेरै डिस्क्राइब गरिनँ किनभने यो तपाईहरुको डेली लाइफमा युज भएको कुराहरू हो, यो बारे तपाईहरुलाई राम्रो थाहा छ हैन। अब त्यस पछाडि यहाँ के भन्यो भने 일정한 금액을 교통카드에 충전해서 사용하거나 신용카드 또는 휴대전화의 교통카드 기능을 포함해서 사용하면 요금을 할인받을 수 있다 भनेर भन्यो। 일정한 금액을 निश्चित रकमलाई जस्तै मानवन इमानवन कति रिचार्ज गर्नुहुन्छ तपाईको त्यो 교통카드मा हैन, त्यो चाहिँ निश्चित रकम चाहिँ खादुए त्यो कार्डमा चाहिँ के गर्ने भन्दाखेरि 충전해서 रिचार्ज गरेर सायोङ हागना प्रयोग गर्ने वा 신용카드 또는 휴대전화의 교통카드 기능을 भन्यो। 신용카드 कि क्रेडिट कार्ड अथवा फेरि के भन्दाखेरि 휴대전화의 मोबाइल फोनको 교통카드 기능을 हैन, मोबाइल फोनको चाहिँ यातायात कार्डको 기능을 फङ्सनलाई चाहिँ 포함해서 समावेश गरेर चाहिँ सायोङ हामेन प्रयोग गर्यो भने 요금을 할인받을 수 있다, त्यो भाडा चाहिँ अथवा रकम चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हारिन छुट पाउन सकिन्छ भन्यो। यो के भन्नु खोजेको भने डाइरेक्ट तपाईँहरूले पैसै लाउनु भयो भने चाहिँ कति भन्दाखेरि 1400 वन लाउनु पर्ने हुन्छ, तर तपाईँहरूले खेतुङ खादु युज गर्नुभयो भने चाहिँ कति भन्दाखेरि 1200 मात्रै, 1200 वन मात्रै तिर्नुपर्ने हुन्छ। त्यसो भए कति हारिन पाउनुभयो भन्दाखेरि यसरी 200 चाहिँ के भयो भन्दाखेरि तपाईँले हारिन पाउनुभयो नि, हो त्यही कुरा छुट पाउनुभयो नि, हो त्यही कुरा यहाँनिर भनेको। अहिले त यो पनि प्लस भएर गएको होला हैन। 인터넷이나 휴대전화의 앱으로 실시간 교통정보를 확인하여 목적지까지 최단 시간이나 최소 환승으로 갈 수 있는 다양한 방법을 알 수 있다 भनेर भन्यो। 인터넷이나 휴대전화 앱으로 भन्यो इन्टरनेट अथवा मोबाइल फोनको एपद्वारा चाहिँ 실시간 교통정보를 भन्यो वास्तविक समय हैन, वास्तविक समय यातायातको जानकारी 확인하여 चेक गरेर हैन, वास्तविक समय भन्नु खोजेको गाडी कतिखेर आइपुग्छ हैन, स्टेसनमा कतिखेर आइपुग्छ अथवा यहाँदेखि त्यो ठाउँमा पुग्नको लागि कति टाइम लाग्छ, कुन कुन गाडी जान्छ अथवा कुन कुन गाडी परिवर्तन गरेर जानु चाहिँ सजिलो हुन्छ भनेर त्यो वास्तविक समयको जानकारी हैन, वास्तविक समय यातायातको जानकारीहरू चाहिँ चेक गरेर 목적지까지 त्यो पुग्ने ठाउँसम्म अथवा गन्तव्यसम्म चाहिँ 최단 시간이 भन्यो कम समय हैन, कम समय अथवा छोटो समय वा छेसो वानसुङरो भने, छेसो वानसुङरो भनेको चाहिँ न्यूनतम सवारी परिवर्तनद्वारा चाहिँ खाल्सुइन जान सकिने थायङहान विभिन्न प्रकारको फाम्बबुल तरिकाहरू चाहिँ आल्सु इत्ता जान्न सकिन्छ भनेर भनिरहेको छ। तपाईँले काकाओ म्याप युज गर्नु हुँदाखेरि यो गाडी यो गाडी यो गाडी जाँदो रहेछ हैन, 102 नम्बर, 103 नम्बर, 104 नम्बर जाँदो रहेछ, 102 चाहिँ घुम्दै जाँदो रहेछ, 104 चाहिँ सिधै जाँदो रहेछ, अझै यो दुईटा चेन्ज गरेर गयो भने अझै छिटो पुगिँदो रहेछ भनेर तपाईँले ठ्याक्कै त्यहाँनिर क्यालकुलेसन गर्न सक्नुहुन्छ नि। हो त्यही कुरा यहाँ भन्न खोजेको हो। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामीले के जान्नु पर्यो भने जस्तै माथिको यहाँभन्दा माथि चाहिँ पहिलो कुरो नजिकै यात्रा गर्यो भने इदोङ गर्दाखेरि सर्यो भने चाहिँ प्राय बस, छियाछल र ट्याक्सी युज गर्दो रहेछ र त्यसको भुक्तानी चाहिँ पैसा र 교통카드बाट चाहिँ गर्दो रहेछ। 교통카드 युज गर्यो भने चाहिँ पैसा तिरेको भन्दा चाहिँ के पाउँछ, हारिन प्राप्त गर्दो रहेछ। र इन्टरनेट अथवा मोबाइल फोनको एप युज गर्यो भने चाहिँ वास्तविक समय चाहिँ क्यालकुलेसन गर्न सकिँदो रहेछ। मोक्चकचिकाजी चाहिँ कतिखेर पुग्ने अनि 환승 परिवर्तन चाहिँ कुन कुन गर्न सकिने रहेछ भनेर विभिन्न तरिकाहरू चाहिँ हामीले पत्ता लगाउन सक्दो रहेछौँ। यो भयो नजिकको। अब यहाँदेखि तल चाहिँ मन खरिरुल इदोङ हाल्ते नुन भनेर भन्यो। मन खरी लामो होइन, लामो दूरी चाहिँ इदोङ हाल्ते सर्नु पर्यो भने, यात्रा गर्नु पर्यो भने चाहिँ खिच्छा खोसोक पशुना सिवे पशु फे फिएङ्गी दुङ्गुल इयोङ हान्दा भनेर भन्यो। लामो दूरी यदि सर्नु पर्यो भने यात्रा गर्ने बेला चाहिँ खिचा ट्रेन, खोसोक पशु हाइवे बस, सिवे पशु, सी भनेको सहर भइगयो, वे भनेको बाहिर होइन, सहरभन्दा बाहिर जाने बस, फे डुङ्गा होइन पानी जहाज, फिएङ्गी प्लेन, दुङ्गुल इत्यादि चाहिँ के गर्छ, इयोङ हान्दा प्रयोग गर्छ भनेर भन्यो। 기차는 안전하고 빠른 교통수단으로 고속철도 KTX, SRT, ITX, 청춘, ITX सेमाउल, 무궁화호 등이 있다 भन्यो। 기차 चाहिँ 안전하고 भनेको सुरक्षित भएर 빠른 교통수단으로 भन्यो। 빠른 भनेको छिटो होइन, तीव्र गतिको यातायातको साधनद्वारा चाहिँ के के रहेछ भन्दाखेरि खोसोक छल्तो, खोसोक भनेको हाई स्पिड होइन, हाई स्पिडको छल्तो भनेको ट्रेन, तिनीहरू चाहिँ के के रहेछ भन्दाखेरि केटिएक्स र एसआरटी चाहिँ हाई स्पिडको रहेछ। त्यस पछाडि अरू के के रहेछ भन्दाखेरि आइटिएक्स छङछुन रहेछ होइन। यो छङछुन भनेको चाहिँ छुङछन एरियामा, सौलदेखि छुङछन एरियामा चल्ने भएकोले यसलाई के भन्यो, आइटिएक्स छङछुन। अनि त्यस पछाडि आइटिएक्स सेमाउल, आइटिएक्स सेमाउल पनि रहेछ। अनि मुगुङवा होइन, यो मुगुङवा हो भनेको चाहिँ तपाईँ हामीले धेरै व्यापक चढ्दै आएको ट्रेन होइन, थुङ्गी इता यिनीहरू छ भनेर भनिरहेछ। अब यो चाहिँ कस्तो कस्तो ट्रेनलाई चाहिँ केटिएक्स, एसआरटी, आइटिएक्स छङछुन, आइटिएक्स सेमाउल, मुगुङवा हो भन्छ भनेर भन्छ भने यसलाई एकचोटि यो पिक्चरबाट हेरौँ, अझै स्पष्ट हुन्छ। मैले पिक्चर चाहिँ यो तरिकाले बनाएको छु, जस्तै यो चाहिँ अलिकति बाहिरी ज्ञान पनि सिकाउँ कि भनेर। कोरियामा चाहिँ 1899 होइन, 1899 को 18 सेप्टेम्बरमै चाहिँ सौलदेखि इन्छन पहिलो कोरियामा ट्रेन चाहिँ त्यसरी उद्घाटन भएको थियो होइन। त्यो त भयो यो पहिलेको, तर अहिले हामीले जान्नुपर्ने चाहिँ यहाँ के छ भने जस्तै अहिले हामीले भर्खरै पढेको केटिएक्स, एसआरटी, आइटिएक्स छङचुन, त्यस पछाडि सेमाउल हो र मुगुङवा हो छ नि, यिनीहरू चाहिँ एक्जाममा सोध्ने भनेको चाहिँ सबैभन्दा स्पिड कुन कुद्छ भनेर चाहिँ सोध्छ। त्यही भएर मैले यो राखिदिएको, सबैभन्दा पारुन होइन, सबैभन्दा छिटो चाहिँ कुन हुन्छ भनेको छ। अब यहाँनिर जस्तै केटिएक्स छ, केटिएक्स र एसआरटी सबैभन्दा छिटो कुद्ने ट्रेनहरू हो होइन। केटिएक्स 2004मा थियो भने 2016मा चाहिँ यो एसआर कर्पोरेसनले चाहिँ केटिएक्सलाई चाहिँ प्रतिस्पर्धा गर्नको लागि चाहिँ 2016मा यो एसआरटी झिकेको होइन। केटिएक्स चाहिँ 2004देखि नै। अनि यो आइटिएक्स छङचुन छ नि, यसको चाहिँ 180 प्रति घन्टा किलोमिटर होइन, 2012मा देखि देखा परेको। यो चाहिँ कोरेल अथवा कोरियन रेल रोड कर्पोरेसनले यो पनि चलाएको। अनि यो सेमाउरो छ, यो सेमाउरो भनेको जस्तै सेमाउल चाहिँ अगाडि चाहिँ यो चाहिँ कहिलेसम्म भन्दाखेरि लगभग 2018सम्म चाहिँ त्यो इन्जिनबाट चल्ने होइन, माथि त्यो के अरे इलेक्ट्रिकमा फिट नभएको इन्जिनबाट चल्ने भएको थियो। अनि त्यहाँदेखि यता चाहिँ के गर्यो भन्दाखेरि अहिले चाहिँ यो यसरी नयाँ झिकेको छ। यसलाई के भन्छ भन्दाखेरि यसलाई चाहिँ आइटिएक्स सेमाउल भन्छ। सेमाउल भनेको चाहिँ पहिले इन्जिन त्यो विद्युत बेगारको चल्ने होइन, बिना इलेक्ट्रिकको चल्ने। अहिले यो इलेक्ट्रिक जोइन भइसकेपछि चाहिँ यसलाई के भन्छ भन्दाखेरि आइटिएक्स सेमाउल भन्छ। अहिले हामीले पढेको यही हो। त्यस पछाडि मुगुङमा पनि पहिले चाहिँ के थियो भन्दाखेरि बिना इलेक्ट्रिकको थियो, अहिले इलेक्ट्रिकसँग जोइन भइसकेपछि पनि यो खालको ढाँचामा परिवर्तन भएको होइन। यसको स्पिड चाहिँ कति भन्दाखेरि सबैभन्दा लो स्पिड चाहिँ मुगुङवाको 130 देखि 150 प्रति घन्टा किलोमिटर होइन। त्यसो भए सबैभन्दा स्पिड के रहेछ, केटिएक्स र एसआरटी रहेछ, त्यस पछाडि आइटिएक्स छङचुन रहेछ, अनि सेमाउल, त्यस पछाडि लास्ट भनेको मुगुङवा। यो मुगुङवा हो चाहिँ कस्तो हो भने जस्तै जुनसुकै मान्छेहरूको पहुँचमा पुग्ने खालको भएर यसलाई मुगुङवा हो भन्छ। मुगुङवा होको अर्थ के पनि हो भने नि, कोरियाको जुनसुकै ठाउँमा यो मुगुङवा भन्ने फुल फुल्छ, यो मुगुङवालाई राष्ट्रिय फुल पनि भन्छ। यो राष्ट्रिय फुल चाहिँ जुनसुकै ठाउँमा फुल्ने भएकोले मुगुङवा चाहिँ गाउँ सहर सबै ठाउँ चाहिँ पुग्ने भएकोले यसलाई सर्वसाधारणदेखि हाई होइन, हाई प्रोफाइलको सबैलाई चाहिँ यसले समेट्ने भएकोले चाहिँ यसलाई के भनेको भन्दाखेरि मुगुङवा भनेको भनेर त्यसरी बुझ्नु भने पनि हुन्छ। यहाँनिर मेन बुझ्नुपर्ने तपाईहरुले एक्जामको लागि चाहिँ कसको स्पिड चाहिँ सबैभन्दा छिटो छ भनेर यति बुझिराख्नुहोस्। केटिएक्स र एसआरटी को छिटो छ, सबैभन्दा ढिलो भनेको मुगुङवा, यति बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि हामी यता बुकतिरै जाउँ। थुक्की खुसोक छल्तोनुन पारुन सोक्तोरो 전국을 두 시간대 생활관으로 연결시키는 교통수단이다 भन्यो। थुक्की खोसोक छल्तोनुन विशेष गरी यो हाई स्पिडको रेलहरू चाहिँ पारुन सोक्तोरो एकदम स्पिड गति भएको कारण चाहिँ छनगुकुल, छनगुक भनेको चाहिँ पुरै देश चाहिँ थुसिगान्दे भनेको 2 घन्टामा चाहिँ के गर्छ भन्दाखेरि सेङवाल ग्वानुरो, सेङवाल ग्वान भनेको चाहिँ जीवनशैली क्षेत्र हैन, जहाँ जहाँ मान्छेहरू बस्छ, जहाँ जहाँ चाहिँ जीवनशैली बिताउँछ त्यो सेङवाल ग्वानमा चाहिँ यङ्गल सिकिनुन हैन जोड्ने 교통수단이다 भनेको चाहिँ यो यातायातको साधन हो भन्यो। 물론 대중교통수단 외에 자가용을 이용하는 사람들도 많지만 대중교통을 잘 활용하면 적은 비용으로 편리하게 이동할 수 있다 भन्यो। पक्कै पनि 대중교통수단 यो सार्वजनिक यातायातको साधनहरू बाहेक छागायोङुल भने, छागायोङ भनेको चाहिँ व्यक्तिगत गाडीलाई के भन्छ, छागायोङ भन्छ। यो व्यक्तिगत गाडीहरू प्रयोग गर्ने मानिसहरू पनि धेरै भए तापनि 대중교통을 यो सार्वजनिक यातायातहरूलाई चाहिँ राम्रोसँग प्रयोग गर्यो भने हैन, छाल वार्याङहामेन राम्रोसँग प्रयोग गर्यो भने चाहिँ छगुन फियोङुल थोरै मूल्यमा चाहिँ 편리하게 सहज तरिकाले चाहिँ इदोङ हाल्सु इत्ता सर्न सकिन्छ, यताउति गर्न सकिन्छ भनेको यात्रा गर्न सकिन्छ भनेर भन्यो। अब त्यस पछाडि हामी यहाँ तलतिर जाउँ। 대중교통 이용을 장려하는 제도 भन्यो। 대중교통 सार्वजनिक यातायात प्रयोग गर्ने छाङ्न्य भनेको चाहिँ यो छाङ्न्य भनेको चाहिँ प्रोत्साहन गर्ने हैन, प्रोत्साहन गर्ने छेदो प्रणाली भनेर भन्यो। हामी सबै सर्वसाधारणदेखि लिएर हामी सबैले चाहिँ 대중교통 अथवा सार्वजनिक यातायात चढ्नुपर्छ भनेर प्रोत्साहन गर्ने नीति रहेछ हैन कोरियामा। यो के के रहेछ हेरौँ है त। 한국에서는 대중교통 이용을 권장하기 위해 환승 할인 제도, 버스 도착 안내 서비스, 버스 전용 차로제와 같은 제도를 시행하고 있다. कोरियामा चाहिँ 대중교통 सार्वजनिक यातायातलाई इयोङुल यसको प्रयोगलाई चाहिँ 관정하기 भने 관정 भनेकै छाङ्ने हैन, नीति हैन। जस्तै यो भनेको चाहिँ कस्तो यहाँ पनि भनेको छ, फारामजिखान इरुल हादोरोक ख्वानहागो ख्यङ्नहाम भन्यो हैन। फारामजिक राम्रो काम गर्ने गरी चाहिँ ख्वानहागो, ख्वानहागो भनेको चाहिँ रिकमेन्डेसन गर्नु, अफर गर्ने हैन। अफर गर्दै के गर्ने भन्दाखेरि ख्यङ्नहाम भन्यो, ख्यङ्नहाम भनेको प्रोत्साहन गर्नु हैन। त्यसैले हामीले यसलाई यो ख्वान्जाङलाई पनि प्रोत्साहन भनेर बुझ्यो भने अझ स्पष्ट र सजिलो हुन्छ हैन। प्रोत्साहन गर्नको लागि चाहिँ वान्सुङ हारिन छेदो भन्यो। वान्सुङ भनेको सवारी यातायात चाहिँ परिवर्तन गरेर चढ्नुलाई के भन्छ, वान्सुङ भन्छ। म एउटा बसमा चढिरहेको छु, अर्को ठाउँ जानु पर्यो भने मैले के गर्नु पर्यो भन्दाखेरि अर्को बस चढ्नु पर्ने भयो नि, अर्को रुटको बस चढ्नु पर्ने हुन्छ नि, हो त्यसलाई के भन्छ खारा थादा। बसलाई चाहिँ चेन्ज गरेर चढ्नुलाई के भन्छ वान्सुङ। यो यसरी वान्सुङ गर्दाखेरि के गर्ने भन्दाखेरि हारिन छेदो छुटको प्रणाली हैन। पशु थोचाक अन्य सर्भिस, बस चाहिँ कतिखेर यहाँनिर आइपुग्छ भनेर गन्तव्यमा आइपुग्छ भनेर अन्य सर्भिस यसको जानकारीको सर्भिस। अनि पशु छन्योङ छारो छेवा खातुन छेदुरो सियाङ आएको इत्ता भनेको चाहिँ यो छारो भनेको चाहिँ इल छासन, ई छासन, सामछासनबाट चाहिँ छा आएको हैन। लेनलाई के भन्छ छा भन्छ। छन्योङ भनेको विशेष, बस मात्र विशेष कुद्ने लेनलाई के भन्छ पशु छन्योङ छा भन्छ हैन। यो जस्तै हैन, योसँग जस्तै चाहिँ छेदुरुल सियाङ आएको इत्ता प्रणालीहरू चाहिँ लागू गरिएको छ भनेर भन्यो। 환승 할인 제도란 다른 교통수단으로 갈아탈 때 요금을 할인해 주는 제도이다 भन्यो हैन। 환승 할인 제도 यो अघि मैले भनेकै जस्तो हैन, यो गाडी चाहिँ परिवर्तन गरेर चढ्ने छुट प्रणाली भनेको चाहिँ रान भनेको यो भनेको चाहिँ थारुन खेतोङ सुदानुरो अर्को यातायातको साधनमा चाहिँ खारा थाल्ते चेन्ज गरेर चढ्ने समयमा योगुमूल त्यो मूल्य छ नि, त्यो मूल्य चाहिँ हारिन हे छुनुन छेदो भन्यो हैन, यो चाहिँ छुट गरिदिने प्रणाली हो भनेर भन्यो। 이동 중에 교통수단을 변경하더라도 전체 이용 거리에 따라 요금을 내도록 하여 대중교통을 이용하는 사람들의 교통비 부담을 덜어준다 भनेर भन्यो। 이동 중에 सर्ने क्रममा अथवा यात्रा गर्ने क्रममा चाहिँ 교통수단을 हैन, यो सवारी यातायातको साधनहरूलाई चाहिँ 변경하더라도 भने हैन, परिवर्तन गरे तापनि 전체 이용 거리에 भने सम्पूर्ण त्यो प्रयोग गरेको बाटोको जुन लम्बाइ हुन्छ हैन, त्यो लम्बाइ तारा जुन त्यो अनुसार चाहिँ योगुमूल पैसा चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेदोरो तिर्ने गरी चाहिँ हाय गरेर 대중교통을 이용하는 사람들이 हैन, यो सार्वजनिक यातायात प्रयोग गर्ने मानिसहरूको 교통비 सवारी पैसा चाहिँ हैन सवारी भाडा चाहिँ फुदामुल थरजुन्दा त्यो भार चाहिँ के गरिदिन्छ भन्दाखेरि थरजुन्दा भनेको घटाइदिन्छ भनेर भन्यो। जस्तै यो चाहिँ के भन्नु खोजेको भने एक बसदेखि अर्को बसमा चढ्दाखेरि चाहिँ प्रत्येक बसको भाडा लाग्ने होइन, जस्तै हाम्रो नेपालको जस्तो यहाँ चाहिँ त्यो कार्ड चाहिँ चिकाउँदै जाँदाखेरि होइन, कार्डले त्यो टच गर्दै जाँदाखेरि चाहिँ त्यो खरी जुन हामी जहाँदेखि जहाँसम्म जानुपर्ने हो त्यो खरी अनुसार मात्रै के गर्छ भन्दाखेरि त्यसले भाडा लिन्छ होइन। प्रत्येक बसेपछि भाडा लिँदैन, त्यसले के गर्छ भन्दाखेरि त्यो खरी अनुसार मात्रै भाडा लिन्छ भनेर भन्न खोजेको। यो तपाईँ हामी सबैलाई थाहा छ होइन। पशु थोचाक आन्ने सर्भिस는 버스 정류장에 전광판을 통해 버스 도착 시각과 혼잡 정도를 미리 알려주어서 버스를 보다 편리하게 이용할 수 있도록 한다 भनेर भन्यो। पशु थोचाक आन्ने जुन त्यो बस आइपुग्ने जानकारी गराउने सर्भिस चाहिँ पशु 정류장에 बसको यो स्टेसनमा चाहिँ छनग्वाङफान भनेको, यो छनग्वाङफान भनेको चाहिँ के हो भन्दाखेरि त्यो डिजिटल प्लेटलाई के भन्छ, डिजिटल बोर्डलाई छनग्वाङफान भनेर भन्छ। त्यो डिजिटल प्लेटको माध्यमबाट चाहिँ पशु थोचाक बस पुग्ने चाहिँ सिगाक्वा समय र होन्चा भिडभाड चाहिँ यसको कति भिडभाड हैन छङ्दो यसको मात्रालाई चाहिँ मिरी अगाडि चाहिँ के गर्छ भन्दाखेरि आल्य छुअस बताइदिएर चाहिँ पसुरुल फोदा भने हैन पसुरुल फोदागा हैन फोदागा हेर्ने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि फेल्लिआगे सहज तरिकाले चाहिँ इयोङ हाल्सु इत्तुरोक भनेको प्रयोग गर्न सक्ने गरी चाहिँ हान्दा गर्छ भनेर भन्यो। पशु छन्योङ छारो जेनुन 도로의 차로 중 버스만 이용할 수 있는 전용 차로를 통해 버스가 원활히 통행할 수 있도록 하는 제도이다 भन्यो। पशु 전용 차로제는 भनेको चाहिँ बसु विशेष कुद्ने जुन लेन प्रणाली भनेको चाहिँ थोरोए बाटोको छारो त्यो लेन मध्येमा हैन छारो चुङ लेन मध्येमा चाहिँ पशुमान बस मात्रै इयोङ हाल्सु इन्नुन प्रयोग गर्न सक्ने 전용 차로를 हैन बस विशेष लेनको रूपमा चाहिँ सँगै तोकिएर पशुगा वनहारी भने बस चाहिँ सहज तरिकाले अथवा स्मुथ तरिकाले चाहिँ थोङेङ हाल्सु इत्तोरो पास हुन सक्ने गरी चाहिँ हानुन छेदो इदा भनेको चाहिँ यो प्रणाली हो भनेर गरेको प्रणाली हो भनेर भन्यो। यो के भन्न खोजेको भने एकचोटि यो पिक्चर हेरौँ अझै स्पष्ट हुन्छ। यो पनि इम्पोर्टेन्ट भएकै कारण यसलाई पनि मैले पिक्चरमा राखेको। जस्तै यहाँ हेर्नु भने तपाईहरुले देख्नुहुन्छ, जस्तै यहाँ के छ भने यो निलो निलो छ नि, यो निलोहरू भनेको चाहिँ के हो भन्दाखेरि यो निलोदेखि यताको चाहिँ सबै के हो भन्दाखेरि यो चाहिँ पशु छन्योङछा हो हैन। यो भनेको चाहिँ बस मात्र हिँड्ने। यता हेर्नुहोस् त यो हाइवेमा यता पुरै यो निजी कारहरू यत्रो धेरै भिड छ, बस चाहिँ के भइरहेछ भन्दाखेरि वानवारी स्मुथ तरिकाले चाहिँ हैन सहज तरिकाले चाहिँ पास भइरहेछ, कहीँ पनि यिनीहरूलाई डिस्टर्ब छैन हैन। त्यसैले यसलाई के भनिन्छ, यो निलो रेखादेखि यताकोलाई के भनिन्छ भन्दाखेरि यो चाहिँ बस मात्र कुद्ने लेन। जस्तै यहाँ हेर्नुहोस् है, यो 1 2 3 4 छ नि, यसलाई कसरी गनिन्छ भने यो सबैभन्दा यो भित्रकोलाई इल्छासन, इछासन, सामछासन, साछासन यी यसरी गनिन्छ हैन। इल्छासनमा चाहिँ के छ भन्दाखेरि बस मात्र कुद्ने, 1 नम्बरको लेन, 2 नम्बरको लेन, 3 नम्बरको लेन र 4 नम्बरको लेन यसरी हैन। अनि यहाँनिर यो सिनेमा यो के अरे सहरभित्र हेर्नुहुन्छ भने पनि के छ भन्दाखेरि यी यसरी भित्र राखेको छ। यो कुनै कुनै ठाउँमा मात्रै भित्रै राख्छ तर सबै ठाउँ भित्र राख्छ भन्ने होइन हैन। अनि यहाँ माथि बोर्ड हेर्नुहुन्छ भने यहाँ पनि यसरी बसको चित्र दिएर छन्योङ भनेर लेखेको हुन्छ र यो चाहिँ सिटी अनुसार कहिले कतिखेर भनेर यसरी तोकेको पनि हुन्छ। 7 बजीदेखि 21 बजेसम्म चाहिँ थोयोइल र खोङह्युइल हैन, थोयोइल शनिबार अथवा सार्वजनिक बिदा छेवै बाहेक चाहिँ कति भन्दाखेरि 7 देखि 21 बजे चाहिँ के हो भन्दाखेरि यो चाहिँ बसको लेन हो भनेर यसरी तोकेको हुन्छ। यसैलाई चाहिँ पशु छन्योङ छारो जे भन्छ। अब त्यो अघि हामीले भर्खरै पढेको अर्को के भन्दाखेरि छन्ग्वाङफान छ नि, यो छन्ग्वाङफान भनेको डिजिटल डिस्प्ले भनेको चाहिँ यो हो। यो डिजिटल डिस्प्लेमा चाहिँ तपाईहरुको के हुन्छ भने यहाँनिर कतिखेर बस आइपुग्छ, यहाँ हेर्नुहोस् को थोचाक भनिरहेछ, तत्कालै चाहिँ के हुँदैछ भन्दाखेरि यहाँनिर बस आइपुग्दैछ भनेर भन्यो। कति 310 नम्बरको बस। अब त्यहाँनिर हामीले हुन्छाप भन्ने पनि पढ्यो। हुन्छाप भनेको चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ ययु भनिरहेछ। ययु भनेको चाहिँ त्यो बसमा सिट छ, भिडभाड छैन भनेको। हुन्जाप थियो भने के छ, भिडभाड छ भनेर भन्छ। अर्को फोथोङ भनेर पनि हुन्छ हैन।
कुनै पनि बेला भिडभाड हुन पनि सक्छ अथवा सिट खाली पनि हुन सक्छ, त्यसलाई चाहिँ के भन्छ फोतुङ। त्यसरी तीन तरिकाले देखाएको हुन्छ। यहाँनिर सबैमा हेर्नुहोस् त ययु ययु छ, सबै चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ फुर्सद छ भन्नुको मतलब चाहिँ यहाँनिर चाहिँ सिट खाली छ भनेर यसरी देखाएको छ। यसरी यो छन्ग्वाङफानको माध्यमबाट पनि के गर्न सकिन्छ भने अगाडि नै बस प्याक छ छैन अथवा कतिखेर आइपुग्छ भनेर सजिलै के गर्न सकिन्छ, थाहा पाउन सकिन्छ भने। 시내에서는 도로의 중간 부분 또는 가장 바깥쪽 도로를 버스 전용 차로로 하는 경우가 많고 고속도로에서는 1차로를 버스 전용 차로로 운영하고 있다. 시내에서는 यो सिने भन्नु बित्तिकै सहरभित्र हैन, वे भन्नु बित्तिकै बाहिर, सहरभित्रमा चाहिँ थोरोए बाटोको चुङ्गान फुबुन, चुङ्गान भनेको बिचको फुबुन भाग तोनुन वा खाजाङ सबैभन्दा फाकाचोक थोरोरुल बाहिरको बाटोलाई चाहिँ पशु छन्युङ छारोरो हैन, बस मात्र विशेष कुद्ने लेनको रूपमा चाहिँ हानुन ख्यङ्गुगा मानको गर्ने अवस्था चाहिँ धेरै छ, त्यस्तो गरेको अवस्था चाहिँ धेरै छ। खोसोक थोरो एसनुन, खोसोक थोरोमा चाहिँ इल छासनहरू एक नम्बरको छासन हैन, एक नम्बरको लेनमा चाहिँ पशु छन्युङ छारोरुल उन्यङ हागो इत्ता हैन, बस विशेष कुद्ने लेनको रूपमा चाहिँ सञ्चालन भएको छ भनेर भन्यो हैन। अब यो चाहिँ के भन्न खोजेको भने जस्तै सिने भनेको सहरभित्र चाहिँ जस्तै यहाँ हेर्नुहोस् यो बिचमा हैन, कि बिचमा कि सबैभन्दा बाहिरी हैन, यसरी बाहिर रहेछ। अब यो बिचमा चाहिँ यो बाहिरको त तपाईँहरूले चढिराख्नु भएको, धेरैले युज गर्नुभएको, यो बिचमा चाहिँ कसरी हुन्छ भने तपाईँहरूले सौलतिर देख्नुभएको होला हैन, यो जेब्रा क्रस पार गरेर गएपछि चाहिँ एउटा यसो ढिस्को बनाइदिएको हुन्छ, त्यो ढिस्कोमा चाहिँ के हुन्छ भन्दाखेरि बसु छन्यु जानुहुन्छ हैन, यसलाई भन्नु खोजेको यसरी हैन। यो हाइवेमा चाहिँ के रहेछ भन्दा अघि देखाए जस्तै एक नम्बरको छासन चाहिँ के हो, बस मात्रै सञ्चालन हुने छासन भनेर। यहाँनिर जम्मा तिनवटा कुरो यो छेदोको लागि हैन, यो छाङ्ने छेदोको लागि चाहिँ तिनवटा कुरो बुझ्नु पर्यो। एउटा आन्ने सबिसु, अर्को भनेको हारिन छेदो हैन, बस त्यो वान्सुङ गर्दाखेरि हारिन छेदो, अर्को पशु छन्युङ छारो चाहिँ हैन, यति मात्र बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल आरथुमेन छोआयोमा जाउँ। नुगुना अन्जेना इयोङ हाल्सु इनुन खेतोङ सुदान खोङ्गोङ छाजङ्ग भनेर भन्यो। नुगुना जो कोही हैन, अन्जेना जतिसुकै बेला इयोङ हाल्सु इनुन हैन प्रयोग गर्न सक्ने के भन्दाखेरि खेतोङ सुदान यातायातको साधन चाहिँ के रहेछ भन्दा खोङ्गोङ छाजङ्ग भन्यो। खोङ्गोङ भनेको सार्वजनिक साइकल भनेर भन्यो। 주민들의 편의를 도모하고 교통체증 대기오염 문제를 해결하기 위해 각 지방자치단체에서는 자전거를 누구나 언제나 어디서나 쉽게 편리하게 이용할 수 있는 무인 대여 시스템을 운영하고 있다. 주민들이 편의를 도모하고 भन्ने, यो 도모하고 भन्ने शब्द छ नि, यो हामीले लेभल 3 मा पनि पढेको छौँ हैन। थेइन ख्वानगे भन्नेको मुनुवा र छङ्बोमा त्यहाँ पनि के छ थोमोआगो। थोमोआगो भनेको प्रमोट गर्नु। यो थोमोआगोलाई फेरि जहिले तहिले प्रमोट गर्ने भनेर मात्र बुझ्नु भएन, कहिलेकाहीँ चाहिँ यसलाई नकारात्मक कुराहरूमा पनि थोमोआगोलाई युज गरेको हुन्छ। उ त्यसले के गर्यो कसो गर्यो भनेर यसरी गरिन्छ नि हैन, पोइन्ट आउट गरिन्छ नि, हो त्यतिखेर पनि नराम्रो कुरोमा पनि के गरिन्छ, थोमोआदालाई प्रयोग गरिन्छ। यहाँ के भन्यो भने सर्वसाधारणको फ्यनी हैन सुविधालाई हैन सहजतालाई चाहिँ प्रमोट गर्नको लागि चाहिँ खेथुङ छेजुङ भन्यो। खेथुङ छेजुङ भनेको चाहिँ सवारी साधनको भिडभाड, अनि त्यस पछाडि थेगी ओयम, थेगी ओयम भनेको वायु प्रदूषण हैन, वायु प्रदूषणलाई को समस्यालाई चाहिँ हेगेल हागी उयो समाधान गर्नको लागि चाहिँ छिबाङ छाची दान्छे यसनुन भन्यो। स्थानीय सरकारबाट चाहिँ छाजङ्गरुल साइकल चाहिँ नुगुना जो कोहीले अन्जेना जतिसुकै बेला अधिसना जहाँ कहीँ चाहिँ स्विपके सजिलै चाहिँ के गर्ने भन्दाखेरि फेल्ली हागी इयोङ हाल्सु इनु त्यो सहज तरिकाले चाहिँ प्रयोग गर्न मिल्ने गरी चाहिँ मुइन थेय भन्यो। यो मुइन भनेको इन भनेको मान्छे भयो, मु भनेको बिना मानिस रहितको, थेय थेय भनेको चाहिँ भाडा हैन, भाडामा दिने सिस्टम चाहिँ के गरिरहेछ भन्दाखेरि उन्यङ हागु इत्ता सञ्चालन गरिरहेको छ भनेर भनिरहेछ। तपाईँले त्यो बाटो बाटोमा साइकलहरू हैन किबोर्डहरू देख्नुहुन्छ नि, हो त्यो सबै चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ यसरी स्थानीय सरकारबाट चाहिँ सञ्चालन भएको, जो कोहीले के गर्न सक्छ त्यसलाई चाहिँ सञ्चालन गर्न सक्छ। यद्यपि तपाईँहरूले पनि सञ्चालन गर्न अथवा चलाउन सक्नुहुन्छ। खोङ्गोङ छाजङ्गए इरुमुन, त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि खोङ्गोङ छाजङ्ग भन्छ हैन, त्यो भनेको चाहिँ सार्वजनिक साइकल भन्छ। त्यसको नाम चाहिँ के भन्दाखेरि चाहिँ तारुङ्गी, तारुङ्गी सौलमा चाहिँ यसलाई के भन्दो रहेछ, तारुङ्गी भन्दो रहेछ। थेजनमा थासियो, हैन, नुबिजा भनेर छाङवनमा, अनि ओन्नुरी भनेर सुनछनमा, अनि थाराङके भनेर ख्वाङजुमा, अनि औलिङ भनेर सेजोङमा, यसुराङ भनेर यसुमा, दुङ्गुरो हैन इत्यादिमा चाहिँ थायाङहादा विभिन्न खालको छ अथवा धेरै प्रकारका छन् भनेर भन्न खोजेको। यो भन्नु खोजेको चाहिँ के भने जस्तै तपाईहरुले यो जस्तै सौलमा जानुभयो अथवा थेजनमा जानुभयो हैन, छाङवनमा जानुभयो हैन, सुनछनमा जानुभयो भने त्यतिखेर चाहिँ तपाईले कुन एप डाउनलोड गरेर चाहिँ चलाउनु पर्छ भन्दाखेरि सौलमा तारुङ्गी भन्ने एप हुन्छ हैन, थेजनको चाहिँ थास्यु भन्ने एप हुन्छ। यो एपहरू चाहिँ तपाईले डाउनलोड गरेर त्यसमा चाहिँ तपाईहरुको फोन नम्बर हैन, आइडी कार्डहरूदेखि लिएर सम्पूर्ण त्यो उसले मागेको कुराहरूलाई चाहिँ थुङ्गी गरेर हैन, सहमत गरेर चाहिँ तपाईले छाजङ्ग चलाउन सक्नुहुन्छ। यसरी भन्न खोजेको। 누리집이나 앱으로 예약해서 이용하거나 대여소에 가서 직접 이용권을 구매한 뒤 바로 이용할 수 있다 भन्यो। 누리집 भनेको घर हो नि हैन, होम पेजको एपमा गयो हैन, एपद्वारा 예약 गरेर हैन तपाईले बुकिङ गर्नु भएर हैन इयोङहागन त्यसरी बुकिङ गरेर प्रयोग गर्ने वा थेयसो भनेको चाहिँ डाइरेक्ट त्यो जुन साइट हुन्छ नि हैन, जहाँ चाहिँ छाजङ्ग राखेको हुन्छ त्यो साइटमा गएर चाहिँ त्यहाँ गएर छिक्चप डाइरेक्ट चाहिँ इयोङग्वान प्रयोग गर्ने कुपन, ग्वान भनेको के हो कुपन, त्यसमा के हुन्छ बिल पनि हुनसक्छ हैन, टिकट पनि हुनसक्छ। टिकटलाई चाहिँ खुमेहान थुए किने पछाडि चाहिँ फारो इयोङ हाल्छु तत्कालै चाहिँ के गर्न सकिन्छ भन्दाखेरि प्रयोग गर्न सकिन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने जस्तै तपाईहरुले तारुङ्गी सौलको तारुङ्गी हो भनेर यति बुझ्नु भने हुन्छ, जो कोही जतिसुकै बेला पनि प्रयोग गर्न मिल्छ। र अर्को कुरो यो चाहिँ यो होम पेज अथवा नुरिछिपमा गएर मात्रै होइन, डाइरेक्ट गएर पनि के गर्न सकिँदो रहेछ, त्यो चाहिँ इयोङग्वान किनेर चाहिँ चलाउन सकिँदो रहेछ। यति बुझ्नुभयो भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजमा जाउँ। अब यो पेज नम्बर 30 मा यहाँनिर 2 नम्बरमा के भनेको छ भने 한국에서 많이 사용하는 통신수단을 무엇일까 भनेर भन्यो। कोरियामा चाहिँ धेरै प्रयोग गरिने 통신수단, 통신 भनेको सञ्चार, सुदान भनेको माध्यम, सञ्चारको माध्यमहरू चाहिँ के होला भनेर भनिराखेको छ। यहाँ के रहेछ एकचोटि हेरौँ है त। यहाँ के भन्यो भने 통신수단의 종류와 이용 भन्यो। 종류 भनेको प्रकार, इयोङ भनेको प्रयोग हैन। 한국에서는 주로 우편, 전화, 인터넷 등을 통해 멀리 떨어져 있는 사람과 정보를 주고받는다 भन्यो। कोरियामा चाहिँ प्राय उफ्यन, उफ्यन भनेको उच्छेगुकबाट फ्यन्जी पठाउनु हैन, उच्छेगुकबाट चिठी पठाउनुलाई के भन्छ, पोस्ट गर्नुलाई उफ्यन भन्छ। छन्वा फोन, इन्टरनेट इत्यादिको माध्यमबाट, थोङ्गे भनेको माध्यमबाट चाहिँ मल्ली तरेज इन्नु हैन, टाढा बसेको सारामगा मान्छेसँग चाहिँ छङ्बोरुल सूचनाहरू आदान प्रदान गरिन्छ भनेर भनिराखेको छ। के के रहेछ भन्दा उफ्यन, छन्वा र इन्टरनेटको माध्यमबाट। 우체국을 통해 편지나 물건을 국내나 해외에 보낼 수 있고 우체국 외에도 택배 업체나 편의점을 통해 택배 서비스를 이용할 수 있다. 우체국을 통해 हुलाकको मार्फत चाहिँ हुलाकबाट चाहिँ 편지나 चिठी अथवा मुलगन सामानहरू चाहिँ खुङ्ने राष्ट्रभित्र हैन, देशभित्र ना वा हेवे विदेशमा पनि के गर्न सकिन्छ, पठाउन सकिन्छ। उच्छेगुक वेदो यो हुलाक बाहेक पनि थेक्पे अप्छे जुन यो डेलिभरीको कम्पनीहरू हुन्छ नि, हो यो डेलिभरीको कम्पनी वा फ्यनिजमको माध्यमबाट चाहिँ थेक्पे सर्भिसहरू डेलिभरीको सर्भिस चाहिँ इयोङ हाल्सुइता प्रयोग गर्न सकिन्छ भन्यो। यहाँ भनेको चाहिँ उच्छेगुकको माध्यमबाट चाहिँ चिठी र सामानहरू चाहिँ देशभरि अथवा देश बाहिर पठाउन सकिन्छ। र यदि उच्छेगुक बाहेक हैन, उच्छेगुक बाहेक हेर्ने हो भने चाहिँ जस्तै थेक्पे अप्छेहरू, यो थेक्पेको कम्पनीहरू छ नि, जस्तै सिजे थेहान थोङुन भन्ने छ हैन, अनि त्यस पछाडि रोत्ते थेक्पे भन्ने छ, हान्जिन थेक्पेहरू छ हैन, अनि खुपाङ लोत्ते फेसोङ भन्ने छ हैन, ख्यङदोङ थेक्पे, लोजेन हो, यिनीहरूबाट पनि के गर्न सकिन्छ, पठाउन सकिन्छ। र त्यो पनि भएन भने फ्यनिजममा गएर पनि पठाउन सकिन्छ हैन। फ्यनिजमबाट त तपाईँहरूले पठाउनु भएकै होला, फ्यनिजममा गएर के अरे त्यहाँनिर डाइरेक्ट तपाईँहरूले त्यहाँबाट पठाउन पनि सक्नुहुन्छ। तर त्यहाँनिर एउटा कुरो चाहिँ के समस्या हुन्छ भने त्यो नयाँहरू, त्यो आरुबाइत गर्ने नयाँहरू बसेको थियो भने चाहिँ कसरी पठाउने भनेर चाहिँ उनीहरूलाई त्यति राम्रो थाहा हुँदैन। त्यो कुरा चाहिँ तपाईँहरूले अलिक जान्नुभयो भने पठाउन सजिलो हुन्छ। ट्याक्कै बक्स राख्यो अनि त्यस पछाडि कहाँ पठाउने अनि कसले पठाएको भनेर त्यहाँ आफैले टाइप गरेर पठाउनु भयो भने चाहिँ सजिलो हुन्छ। अनि त्यो सामान त्यहीँ राख्ने, भोलिपल्ट आएर थेक्पे अप्सेले के गर्छ, लिएर जान्छ। 택배보다 가격은 비싸지만 오토바이나 지하철을 이용하여 당일 배송을 해주는 퀵 서비스도 발달하였다 भनेर भनेको छ। 택배보다 यो डेलिभरी भन्दा पनि 가격 मूल्य चाहिँ 비싸지만 अलिक महँगो भए तापनि 오토바이나 지하철을 भन्यो, ओटोबाई अथवा सबवे ट्रेनहरू चाहिँ 이용하여 प्रयोग गरेर 당일 배송을 भन्यो। यो 당일 भनेको छ नि, 당일 भनेको सोही दिन, जुन दिन तपाईँले अर्डर गर्नुभयो हो त्यही दिन चाहिँ 배송해 주는 डेलिभरी गरिदिने चाहिँ क्विक सर्भिस हो, क्विक सर्भिस पनि 발달하였다 भनेको विकास भएको छ भनेर भन्यो। 멀리 떨어져 있는 지역에 빠르게 물건을 배송해야 할 경우에는 KTX 특송이나 고속버스 소화물 서비스를 이용할 수 있다 भन्यो। 멀리 떨어져 있는 지역에 हैन, टाढो भएको छियक क्षेत्रमा चाहिँ 빠르게 छिटो 물건을 सामान चाहिँ 배송해야 할 경우에는 हैन, डेलिभरी गर्नुपर्ने अवस्थामा चाहिँ केटिएक्सको थुक्सोङ हैन, केटिएक्सको थुक्सोङ भनेको यो थुक्सोङ भनेको चाहिँ थुकबेल हैन, फेसोङ हैन, विशेष डेलिभरी वा खोसोक पशु, खोसोक पशु भनेको यो हाइवे बसहरूबाट पनि सोवामुल, सो भनेको सानो, वामुल भनेको सामान हैन, सानो प्याकिङ गरेको सामानहरू चाहिँ सर्भिसु, त्यस्तो खालको सर्भिस पनि प्रयोग गर्न सकिन्छ भनेर भन्यो। यो चाहिँ झन्डै झन्डै हाम्रो के अरे यो काठमाडौँबाट उता धरानतिर सामानहरू पठाए जस्तै जस्तै हो हैन। यो खाल तपाईँहरूले त्यसरी बुझ्नुभयो भने पनि हुन्छ। अब यहाँ मेन बुझ्नुपर्ने चाहिँ तपाईँहरूलाई एक्जाममा झुकाउने भनेको चाहिँ यो क्विक सर्भिसु, थाङ्गिल सर्भिसु अनि त्यस पछाडि यो के अरे थुक्सोङ र सोवामुल छ नि, यतिमा झुकाउँछ। यहाँ भन्नु खोजेको जस्तै त्यही दिन चाहिँ फेसोङ गरिदिने चाहिँ क्विक सर्भिस हो हैन, थाङ्गिल सर्भिस भनेको चाहिँ क्विक सर्भिस हो, केटिएक्स प्रयोग गरेको चाहिँ थुक्सोङ हो र खुसोक पशु प्रयोग गरेको चाहिँ सुवामुल हो हैन। यति बुझ्नुभयो भने हुन्छ, यतिमा तपाईँहरू नझुक्किनु होला। 전화는 집이나 사무실에 연결된 유선 전화와 사람들이 가지고 다니는 휴대전화가 있다. 한국에서는 대다수의 사람들이 휴대전화를 이용하고 있어서 빠르게 연락하는 것이 가능하다 भनेर भन्यो। 전화, यो फोन चाहिँ छिप अथवा सामुसिल अफिसमा चाहिँ जोडिएको युसन भन्यो, युसन भनेको चाहिँ तार सहितको फोन हैन, फोन वा मानिसहरूले लिएर हिँड्ने चाहिँ के भन्दाखेरि मोबाइल फोन छ भनेर भन्यो। दुई प्रकारको फोनहरू, एउटा तार रहितको, अर्को चाहिँ बिना तारको मोबाइल हैन। 한국에서는 대다수의 भन्यो, कोरियामा चाहिँ 대다수 भनेको धेरै ठुलो सङ्ख्यामा चाहिँ मानिसहरूले चाहिँ फोन हैन प्रयोग गर्ने भएर पारुगे यल्लाक हैन चाँडै चाहिँ हैन छिटै चाहिँ के भन्ने सम्पर्क गर्न सम्भव हुन्छ भनेर भन्यो। 요즘에는 스마트폰이 널리 보급되면서 음성통화나 영상통화는 물론 사진, 동영상 등의 자유롭게 주고받을 수 있고 다양한 정보를 신속하게 검색할 수 있게 되었다 भनेर भन्यो। आजभोलि चाहिँ स्मार्टफोन चाहिँ 널리 व्यापक रूपमा चाहिँ 보급 हैन वितरण भएको कारणले चाहिँ हैन वितरण भएर चाहिँ 음성통화 हैन भोइस फोन अथवा 영상통화 हैन भिडियो कल चाहिँ 물론 पक्कै पनि तिनीहरू त हुन्छ छँदैछ, 사진 फोटो, 동영상 भिडियो, 등도 इत्यादि पनि 자유롭게 주고받을 수 있다 भनेको चाहिँ स्वतन्त्र रूपमा चाहिँ आदान प्रदान अथवा लिन दिन सकिन्छ। 다양한 정보는 हैन विभिन्न प्रकारको यो सूचनाहरू चाहिँ 신속하게 빠르게 छिट्टो चाहिँ के गर्न सकिन्छ भन्दाखेरि 검색할 수 있게 되었다 हैन चेक के अरे सर्च गर्न सक्ने भएको छ भनेर भन्यो। अब त्यस पछाडि हामी यहाँ तल जाउँ। 인터넷을 통한 정보 교환 भन्यो, इन्टरनेट मार्फत, 통한 भनेको के हो मार्फतद्वारा चाहिँ 정보 सूचना जानकारीहरू चाहिँ 교환 भन्यो, 교환 भनेको साटासाट गर्नु अथवा आदान प्रदान गर्नु, इन्टरनेटद्वारा चाहिँ सूचनाहरू आदान प्रदान गर्नु भनेर भन्यो। 인터넷은 전 세계의 컴퓨터가 서로 연결되어 정보를 교환할 수 있는 거대한 통신망으로 한국의 무선 인터넷 5G, LTE, 공공 와이파이 속도는 세계 최고 수준이다 भनेर भन्यो। इन्टरनेट चाहिँ छन् भनेको सम्पूर्ण 세계 विश्वको हैन पुरै विश्वको कम्प्युटरलाई चाहिँ एकअर्कामा हैन 서로 연결되어 भनेको एकअर्कामा जोडेर 정보를 सूचनाहरू चाहिँ 교환할 수 있는 साटासाट गर्ने अथवा आदान प्रदान गर्न सक्ने चाहिँ 거대한 भनेको विशाल 통신망 हैन नेटवर्क हैन इन्टरनेटको रूपमा चाहिँ 한국의 कोरियाको 무선 भनेको, 무선 भन्यो भने चाहिँ तार बिनाको, बिना तार, 유선 भन्यो भने चाहिँ तार सहितको भनेको हैन। यो बिना तार चाहिँ वाइफाईहरू जस्तो हैन हो, त्यस्तो चाहिँ इन्टरनेट चाहिँ 5G, LTE 공공 वाइफाई सार्वजनिक वाइफाईको सोक्तो हैन, यसको स्पिड चाहिँ के छ भन्दाखेरि 세계 최고 수준이다 भने विश्वको चाहिँ उत्कृष्ट स्तरमा छ भनेर भनिरहेछ हैन। 최고 भनेको के हो? उत्कृष्ट, 수준 भनेको स्तर। 공공기관이나 개별 가정에 인터넷이 잘 보급되어 있는 편이며 버스나 지하철, 사람들이 많이 모이는 장소에서도 와이파이에 쉽게 접근할 수 있다 भनेर यहाँ के भन्यो भने 공공기관이나 सार्वजनिक संस्थाहरू वा 개별 가정에, 개별 भनेको व्यक्तिगत, 가정 भनेको परिवारमा, इन्टरनेट चाहिँ 잘 보급되어 있는 편이며 भनेको राम्रोसँग वितरण भएको खालको, त्यो खालको भएर 버스나 지하철 बस अथवा सबवे, 사람들이 많이 모이는 장소 मानिसहरू धेरै भेला भएको ठाउँ, एसदोमा पनि वाइफाई 쉽게 접근할 수 있다 भने वाइफाईमा चाहिँ 쉽게 सजिलै तरिका चाहिँ 접근할 수 있다 भनेको चाहिँ पहुँचमा पुग्न सकिन्छ अथवा एसेस गर्न सकिन्छ, चलाउन सकिन्छ भनेर भनेको। 접근하다 भनेको के हो? नजिक हुनु। तर सारामी 접근 भन्यो भने चाहिँ मान्छेको नजिक जानु हैन, 문제가 접근 भन्यो भने समस्या त्यो समाधान गर्न नजिक पुग्नु। तर इन्टरनेट वाइफाईहरूलाई 접근 भन्यो भने चाहिँ त्यसको पहुँचमा पुग्नु हैन, त्यसको पहुँचमा हुनु भनेर यसरी सजिलै पहुँचमा जान सकिन्छ भनेर भन्न खोजेको। 개인용 컴퓨터 외에도 스마트폰이나 태블릿 PC 등을 사용하는 사람들이 많아지면서 언제 어디서나 편리하게 연락을 주고받거나 필요한 정보를 얻기 쉬워졌다 भनेर भनिरहेछ। 개인 컴퓨터 भनेको आफ्नो व्यक्तिगत कम्प्युटर वेदो बाहेक पनि स्मार्टफोन 태블릿 PC, smartphone तपाईँहरूले बोक्नु भएको फोन, 태블릿 भनेको ट्याब्लेट भएको दुङ इत्यादिलाई चाहिँ 사용하는 사람들이 प्रयोग गर्ने मान्छेहरूले 많아지면서 मान्छेहरू चाहिँ धेरै भएकोले 언제 어디서나 कहिले र जुनसुकै ठाउँमा हैन, जहिले जुनसुकै ठाउँमा पनि 편리하게 सहज तरिकाले चाहिँ 연락을 주고받거나 हैन, 연락을 सम्पर्क चाहिँ दिने लिने हैन, अथवा 필요한 정보를 आवश्यकता परेको सूचनाहरू चाहिँ 얻기 쉬워졌다 लिन चाहिँ के छ सजिलो भएको छ भनेर भन्यो। 한편 अर्कोतर्फ हैन, 한편 भन्यो 최근에는 आजभोलि चाहिँ 유튜브 등과 같은 온라인 동영상 채널 플랫폼이 활성화되면서 방송을 통해 자아실현도 하고 상당한 수입도 올리는 1인 방송 크리에이터에 대한 관심이 높다 भनेर भन्यो। 최근에는 हालसालै चाहिँ 유튜브 등과 같은 유튜브 जस्तै चाहिँ हैन, युट्युब इत्यादि जस्तै चाहिँ अनलाइन 동영상, अनलाइन चाहिँ हैन, अनलाइन 동영상 भनेको चाहिँ अनलाइन भिडियो च्यानलको प्लेटफर्म हैन, प्लेटफर्म चाहिँ 활성화되면서 भने 활성화되면서 भनेको चाहिँ सक्रिय भएर 방송을 통해 हैन, 방송을 भनेको प्रसारणको माध्यमबाट चाहिँ 자아실현도, यो 자아실현 योभन्दा अगाडि पनि पढाएको थियो हैन हामीले। 자아실현 भनेको आत्मसाकार हैन, अथवा स्वयंलाई सिद्धि गर्नु, आफ्नो योग्यता हैन, आफूभित्र भएको योग्यता पुर्याएर काम गर्नु भनेर भन्न खोजेको हैन। यसरी स्वयंलाई सिद्धि गर्नु अथवा आत्मसाकार गर्ने हैन। 상당한, 상당한 भनेको चाहिँ पर्याप्त, धेरै, 수입도 आम्दानी पनि 올리는, 올리는 भनेको पाउने हैन, प्राप्त गर्ने, 1인 방송 एकल प्रसारण, 크리에이터의 क्रिएटरहरू पनि हैन, 대한 त्यसको बारेमा पनि 관심이 높다 चासो चाहिँ के भएको छ वृद्धि भएको छ भनेर भनिराखेको छ। 1인 방송은 주로 현재 사회의 관심을 받고 있는 쟁점을 해석하고 정리하거나 특정 분야에 관한 재미있고 유용한 정보를 알려주는 등 다양한 볼거리를 제공하고 있다 भनेर भन्यो। 1인 방송 यो एकल प्रसारण चाहिँ प्राय 현재 आजभोलि 사회의 관심을 भन्यो समाजमा चासो प्राप्त भएको हैन, फातको समाजमा चासो प्राप्त भएको इन्नुन भएको 챙점을 मुद्दालाई हैन, समाजमा के चाहिँ अहिले एकदमै व्यापक रूपमा चाहिँ त्यसको चासो बढिरहेको छ हैन समाजभित्र, जस्तै जाँड रक्सीको भयो कि केटाकेटीहरूको भयो कि बलात्कारको भयो कि राजनीतिको भयो कि हो, त्यसलाई चाहिँ हेसक आएको, त्यसलाई चाहिँ के गरेको भन्दाखेरि हेसक गरेर विश्लेषण गरेर 정리하거나 त्यसलाई चाहिँ के गर्ने व्यवस्थापन गर्ने र 특정 분야에 관한 भने विशेष क्षेत्रमा चाहिँ सम्बन्धी, विशेष क्षेत्रको सम्बन्धी चाहिँ 재미있고 रमाइलो तरिकाले चाहिँ 유용한 उपयोगी 정보를 सूचनालाई चाहिँ 알려주는 बताइदिने हैन, जानकारी गराउने लगायतको 다양한 विभिन्न प्रकारको 여러 가지 चाहिँ के भन्दाखेरि 볼거리를 제공하고 있다 भन्यो। 볼거리 भनेको के हो? हेर्नु मिल्ने खालको हैन, हेर्ने कुराहरू, विभिन्न हेर्ने कुराहरू चाहिँ उपलब्ध गराएको छ अथवा समावेश गराएको छ भनेर छ। कहाँ? इरिन फाङ्सोमा। अब त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायो भन्यो हैन, जानिराख्यो भने राम्रो हुन्छ भनेर। यहाँ के भन्यो भने 당신의 문자는 안전합니까 भन्यो, तपाईँको म्यासेज सुरक्षित छ भनेर भन्यो, तपाईँको मोबाइलमा आउने म्यासेज चाहिँ सुरक्षित छ भनेर सोध्यो। 보이스 피싱과 스미싱 피해 발생 시 대응 방법 भन्यो। भोइस फिसिङ, भोइस फिसिङ अथवा स्मिसिङ, म्यासेज फिसिङ, 피해 भनेको चाहिँ क्षति पुग्नु हैन, क्षति पुग्नु अथवा नोक्सान भएको बेला, उत्पन्न भएको समयमा 대응 प्रतिक्रिया गर्ने तरिका भनेर भन्यो। अब यहाँनिर के भन्यो भने 피싱 이란 개인 정보를 낚는다라는 의미를 가진 말로 전화, 문자, 메신저, 가짜 사이트 등 통신 수단을 이용하여 개인 정보나 금융 정보를 알아낸 후 현금을 빼가는 것을 말한다 भनेर भन्यो। फिसिङ इरान भन्यो, फिसिङ भनेको चाहिँ हैन, इरान भनेको के हो भनेको चाहिँ 개인 정보 व्यक्तिगत डाटाहरू चाहिँ नाङ्नुन्दा भन्यो। नाङ्नुन्दा भनेको नाक्सी गर्नु, कसैले चाहिँ बल्सी थापिराखेको छ तपाईँको व्यक्तिगत डाटाहरूमा भनेर भनेको हैन, त्यस्तो भनेर रानुन, त्यसरी फिसिङ गर्ने हैन, बल्सी गर्ने उइमिरुल अर्थलाई चाहिँ खाजिन माल्लो, त्यो लिएको, त्यस्तो अर्थलाई लिएको कुराद्वारा चाहिँ छन्वा फोन, मुन्चा म्यासेज, मेसेन्जर म्यासेन्जर, खाच्चा साइथुदुङ भन्यो हैन, खाच्चा भनेको चाहिँ यो नक्कली इत्यादिद्वारा चाहिँ थोङसिन सुदान हैन, यसरी इत्यादिको यो सञ्चार माध्यमहरू इयोङहाय प्रयोग गरेर चाहिँ खेइन छङ्बोना भन्यो। खेइन छङ्बो भनेको व्यक्तिगत डाटा वा खुम्युङ छङ्बो भन्यो। खुम्युङ भनेको वित्तीय पैसा सम्बन्धी हैन, पैसा सम्बन्धी डाटाहरू चाहिँ आरानेन हु हैन, जाने पछाडि चाहिँ हेन्गुमुल पैसा चाहिँ पे खानुन गसुल मारान्दा भन्यो हैन, झिकेर लाने कुरालाई चाहिँ जनाउँछ अथवा कुरा गरिन्छ भनेर भन्यो। यो एकदम इम्पोर्टेन्ट छ है, यो फिसिङको बारे सोधिराखेको छ धेरैचोटि हैन। यो के रहेछ भन्दा व्यक्तिगत डाटाहरू चाहिँ लिक हुनु अथवा व्यक्तिगत डाटाहरू जानेर चाहिँ पैसा चाहिँ के गर्ने, झिकेर लाने कुरोलाई चाहिँ फिसिङ भन्दो रहेछ भनेर यहाँसम्म बुझ्यो। 이중 전화를 이용한 것은 보이스피싱이라고 하며 문자 메시지를 통해 악성 앱을 설치하여 현금을 빼가는 것은 스미싱이라고 한다. यो मध्येमा चाहिँ 이중 यो मध्येमा चाहिँ 전화를 이용한 हैन, फोन चाहिँ प्रयोग गर्ने कुरा चाहिँ भोइस फिसिङ भनेर भन्छ अरे। तपाईँलाई कसैले चाहिँ फोन गरेर तेरो आमा अथवा तेरो बाउ चाहिँ यहाँनिर दुर्घटना पर्यो ल चाँडै पैसा हालिदे, अहिले हामी हस्पिटलमा छौँ, हामीले हस्पिटलमा लिएर आएको छौँ, अथवा कोरियामा तेरो साथी चाहिँ अहिले यहाँनिर चाहिँ के भयो दुर्घटना पर्यो, अहिले हामीले यो हस्पिटलमा लिएर आएको छौँ, खर्च अहिले तत्कालै चाहियो, लु यो पैसा यहाँ हालिदिइहाल भनेर भन्यो भने त्यसरी फोन गर्यो भने चाहिँ त्यो भोइस फिसिङ भयो। होइन, उनीहरूले के गर्यो मुन्चा म्यासेज हैन, म्यासेजद्वारा चाहिँ त्यसको माध्यमबाट चाहिँ आक्सङ एप हैन, आक्सङ भनेको चाहिँ हानिकारक एपहरू चाहिँ सल्छी आयो, त्यो चाहिँ यसरी म्यासेज आउँछ, ल यो खोल्नुहोस्, यो खोल्नु, तपाईँलाई चाहिँ यति लटरी परेको छ, यो एप खोलेर इन्स्टल गर्नु, अनि यो इन्स्टल गरेपछि चाहिँ तपाईँको पैसा प्राप्त हुन्छ भनेर तपाईँले त्यो इन्स्टल गर्नुभयो हैन, सल्छी गर्नुभयो भने चाहिँ त्यहाँबाट त्यसरी सल्छी गरेर त्यो एपलाई चाहिँ इन्स्टल गरेर पैसा झिकेर लाने कुरोलाई चाहिँ सुमिसिङ भनेर भन्दो रहेछ। यो जहिले पनि यो दुईटा कुरो चाहिँ जान्नुपर्छ। फोन गरेकोलाई भोइसबाट फोन गरेकोलाई भोइस मिसिङ भन्छ भने म्यासेजबाट तपाईँको पैसा झिक्नु खोज्यो भने त्यसलाई के भन्छ, त्यसलाई चाहिँ सुमिसिङ भन्छ। भोइस फिसिङ र सुमिसिङमा के फरक छ भन्दाखेरि यति चाहिँ जान्नु पर्यो तपाईँले। 악성 앱 설치가 의심되면 먼저 모바일 백신으로 악성 앱을 삭제하고 이동통신사의 모바일 결제 내역이 있는지 확인해야 하며 한국인터넷진흥원 개인정보침해 신고센터 국번 없이 118에 신고한다 भनेर भन्यो। 악성 앱 설치가 यो 악성 खराब एप चाहिँ इन्स्टल गरेको 의심되면 हैन, 의심 भनेको चाहिँ हामीलाई शङ्का लागेमा हैन, शङ्का लागेमा चाहिँ 먼저 मोबाइल भ्याक्सिनहरू, पहिले चाहिँ मोबाइलको भ्याक्सिनबाट चाहिँ हैन, जुन त्यो एन्टिभाइरस हुन्छ नि, हो त्यो एन्टिभाइरसद्वारा चाहिँ 악성 앱을 삭제하고 हैन, खराब एपलाई चाहिँ डिलिट गरेर 이동통신사에, 이동통신사 भनेको चाहिँ मोबाइल सेवा प्रदान गर्ने जुन त्यो कम्पनीहरू हुन्छ नि, एसके टेलिकम, एलजियु हो, यिनीहरूबाट चाहिँ मोबाइल खेल्चे योगी भन्यो, मोबाइलमा चाहिँ त्यो पैसाहरू आदान प्रदान भएको अथवा सपिङ गरेको त्यो नियमहरू हैन, विषयहरू चाहिँ आएको छ कि छैन, इन्नुन्जी छ छैन भनेर वागिन आयो चेक गरेर हामी गर्ने र इन्टरनेट छिनुङवन भने किसा भनेर भन्यो हैन। यो किसा भनेको चाहिँ कोरियन इन्टरनेट सेक्युरिटी एजेन्सी हैन, कोरियन इन्टरनेट सुरक्षा एजेन्सीमा चाहिँ के गर्ने, त्यहाँनिर चाहिँ खेइन छङ्बो छिमे भन्ने हैन। खेइन छङ्बो छिमे भनेको चाहिँ व्यक्तिगत जानकारी उल्लङ्घन, छिमे भनेको के हो, उल्लङ्घन, त्यो सेन्टरमा चाहिँ सिङ्गो गर्ने हैन, त्यहाँनिर के गर्ने, सिङ्गो गर्ने। त्यो सिङ्गो गर्नु चाहिँ कति भन्दाखेरि खुक्पन अप्सी, खुक्पन अप्सी भनेको चाहिँ अगाडि चाहिँ कोड नराखी हैन, एरिया कोड नराखी सिधै 010 भनेर हामीले टाइप गर्छौँ नि, हो त्यस्तै के गर्ने भन्दाखेरि इल इल फारे 118मा चाहिँ के गर्ने, सिङ्गो गर्ने हैन, यसरी भनेको छ। अब यहाँ के भन्यो भने यदि त्यस्तो शङ्का लाग्यो भने चाहिँ हैन, एप सल्सी गरेको चाहिँ शङ्का लाग्यो भने चाहिँ तपाईहरुले के गर्नुहोस्, सबैभन्दा पहिले चाहिँ मोबाइल भ्याक्सिनबाट चाहिँ त्यो डिलिट गर्नुहोस्। डिलिट गरिसकेपछि मोबाइल सेवा प्रदान गर्ने जुन कम्पनी छ त्यो कम्पनीमा चाहिँ मेरो चाहिँ त्यहाँनिर खर्च गरेको हैन, खर्च गरेको म्यासेजहरू अथवा कुनै त्यस्तो विवरणहरू छ कि छैन भनेर चेक गर्ने र आफ्नो व्यक्तिगत डाटा चाहिँ लिक भएको चाहिँ कहाँ गर्ने, 118मा चाहिँ फोन गरेर के गर्ने, सिन्गो गर्ने भनेर भनिराखेको छ। अब यति गरेपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 31 मा यहाँ चाहिँ छुयो नेयो छङ्नी छ हैन, मुख्य विषयवस्तुको व्यवस्थापन भनेको छ। यो चाहिँ अघि हामीले पढेको जस्तै 1 र 2 कै यहाँनिर दिइरहेको छ। एकमा के छ भने 한국에서 많이 이용하는 교통수단은 무엇일까 भने कोरियामा धेरै प्रयोग गरिने यातायातको साधनहरू चाहिँ के होला भनेकोमा हामीलाई यहाँ जम्मा 4वटा सोधेको छ हैन। त्यस पछाडि 2मा 한국에서 많이 사용하는 통신수단은 무엇일까 भनेको छ। कोरियामा धेरै प्रयोग गरिने 통신수단 हैन, सञ्चारको माध्यमहरू चाहिँ के हो भनेको छ। यो चाहिँ म एकैचोटि लेखेर तपाईहरुलाई सरसर भन्दै जान्छु है। अब यो 교통과 통신को यहाँ छङ्नीमा के छ भने 1 नम्बरमा 한국인들은 대중교통수단으로 주로 버스, 지하철, 택시를 이용하는데 이용요금은 현금이나 교통카드로 지불한다 हैन। यो के भन्नु खोजेको भने सार्वजनिक यातायातको रूपमा चाहिँ ट्याक्सी, बसहरू अथवा यो छियाचल प्रयोग गरे पनि यिनीहरूको पैसा चाहिँ कसरी, यिनीहरूको भाडा चाहिँ कसरी भुक्तानी गरिन्छ भन्दाखेरि नगद अथवा 교통카드 टी मनीबाट चाहिँ 지불한다 भुक्तानी गरिन्छ। 대중교통 이용을 권장하기 위해 환승 할인 제도, 버스 도착 안내 서비스, 버스 전용 차로제와 같은 제도를 시행하고 있다 हैन। यो 대중교통 이용 हैन, यो सार्वजनिक यातायातलाई चाहिँ प्रयोग गर्नको लागि के गर्ने भन्दाखेरि छाङ्ने, प्रोत्साहन गर्नको लागि चाहिँ के भन्दाखेरि यातायात साधन परिवर्तन शुल्क छुट हैन, अनि त्यस पछाडि गएर बस आइपुग्ने जानकारीको सर्भिस, त्यस पछाडि बस मात्र हिँड्ने लेनको प्रणाली जस्ता प्रणालीहरू चाहिँ लागू गरेको छ। 환승 할인 제도란 이동 중 다른 교통수단으로 변경하더라도 전체 이용거리에 따라 요금을 내도록 하여 교통비 부담을 덜어주는 제도이다 हैन। यो 환승 चेन्ज गर्ने प्रणाली भनेको चाहिँ यो भनेको चाहिँ जतिसुकै चेन्ज गरे तापनि इयोङखरी प्रयोग गरेको दूरी डिस्टेन्स अनुसार पैसा तिर्ने प्रणाली हो हैन, जसले गर्दा चाहिँ के गर्छ भन्दाखेरि भार चाहिँ पैसा तिर्ने भार चाहिँ कम गरिदिन्छ भनेर भनेको छ। 버스 전용 차로제는 도로의 차로 중 버스만 이용할 수 있는 전용 차로를 정해 버스가 원활히 통행할 수 있도록 하는 제도이다 हैन। यो पशु 전용 차로제मा चाहिँ के हुन्छ, यो बसलाई मात्रै छुट्याएको लेन हुन्छ जहाँबाट चाहिँ स्मुथ तरिकाले बस चाहिँ के हुन्छ पास हुन सक्छ हैन। यसको व्यापक डिस्क्राइब मैले बुकमै गरिसकेको छु। त्यस पछाडि 2मा 한국에서 많이 사용하는 통신수단은 무엇일까 भनेकोमा 우체국을 통해 편지나 물건을 국내뿐만 아니라 외국으로 보낼 수 있는데 우체국 외에도 택배 업체나 편의점을 통해 택배 서비스를 이용할 수 있다 हैन। हुलाकको माध्यमबाट चाहिँ चिठी अथवा सामानहरू चाहिँ स्वदेशमा मात्र नभएर विदेशमा पनि पठाउन सकिन्छ। यो बाहेक अरू केबाट पनि पठाउन सकिन्छ भन्दाखेरि 택배 업체 अथवा 편의점बाट पनि 택배 सर्भिसहरू प्रयोग गर्न सकिन्छ भनेर हैन। 스마트폰이 널리 보급되면서 음성통화나 영상통화는 물론 사진, 동영상 등도 자유롭게 주고받을 수 있고 다양한 정보를 신속하게 편리하게 검색할 수 있게 되었다 भनेर भन्यो। स्मार्टफोन चाहिँ 널리 व्यापक रूपमा यसको वितरण भएर 음성통화 हैन, भोइस कल अथवा भिडियो कल हैन मात्र नभएर के भयो भन्दाखेरि फोटो भिडियोहरू चाहिँ स्वतन्त्र रूपमा चाहिँ आदान प्रदान गर्न सकेर विभिन्न सूचनाहरू चाहिँ पारुगे हैन छिट्टै सर्च गर्न सकिन्छ भनेर भन्यो। 개인용 컴퓨터 외에도 스마트폰이나 태블릿 PC 등을 사용하는 사람들이 많아지면서 언제 어디서나 편리하게 연락을 주고받거나 필요한 정보를 얻기 쉬워졌다. व्यक्तिगत कम्प्युटर बाहेक पनि स्मार्टफोन र ट्याब्लेटहरू प्रयोग गर्ने मान्छेहरू चाहिँ धेरै भएर जहिले र जतिसुकै बेला पनि सहज तरिकाले चाहिँ हैन सम्पर्क गर्न अथवा लिन सक्ने र आवश्यक परेको सूचनाहरू चाहिँ सजिलै के गर्न सकिन्छ भन्दाखेरि लिन सकिन्छ भनेर भन्यो। अब यति भएपछि यहाँ तल यो इयागी नानुगी छ, यो त्यति इम्पोर्टेन्ट छैन। इम्पोर्टेन्ट चाहिँ अलिक पछाडि पछाडि 5-7 वटा छ, तिनीहरू म छुटाउँदिनँ, यिनीहरू पढेर बेकारमा टाइम वेस्ट नगरौँ है। अब यति भन्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।